यो नचलाउँछु, सुन्न छ त हो त्यतिकै। यस्तो चाहिँ मिठो हुन्छ क्या, यस्तो झरिलो काँडा भएको चाहिँ। आमामा कति चाम्रो झरिलो काँडासँगको भेटेँ। हेर्नुहोस् है यहाँ। यहाँ चाहिँ घर बलार्दैछ अरे, चुला लिप्दै रहेछ समिता चाहिँ।
ए निलैलै घाँस काट्नु गाईलाई।
यो त टल्क्यो।
भाउजूले पाक पाक पाक। अर्को तरिकाले यो खालपट्टि तरिकाले पकाउनु हुन्छ नि त, हामी अर्को तरिकाले पकाउँछौँ।
अनि पो मिठो हुन्छ त अनि।
यता सुन्नु, म भित्रको काम गर्ने कि बाहिरको? आमाले भाङभाङ सिस्नु, त्यसपछि पाले सिस्नु, अनिदेखि घर सिस्नु, तिनवटा हुन्छ यो।
यो चाहिँ फुल भयो होइन, फुलसरीको पात सिस्नुको। हुँदैन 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 हुँदैन, अब भात खाएर एकचोटि।
ए गुड्डी, ए गुड्डी सीमालाई, सीमा
आमा खतरा भयो ल। म चाख्दैछु है त दर्शकबिनहरू।
नहलाउनु नहलाउनु न।
कति मलाई
कता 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 कता।
के हो साङ यो? यो के हो?
के रहेछ अनि होइन?
के थुक गर्नुभयो रागको हराएकै मान्छे।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। के गर्दैछ दिदी बहिनी चाहिँ भित्र? अनि आज चाहिँ हाम्रो के हो भिडियो भन्ने कुरो तपाईँले थाहा भइसक्नु। आज हामी अर्ग्यानिक चिज खाँदैछौँ। अनि खाना चाहिँ के बनाउने अरे दिदीमा? भात चाहिँ चा चाहिँ यो मुमनी
खोइ मकै युज खाइ भनेको खोइ त खाएको हन।
यो सिरम चालो चामा।
म त होला
हामी चाहिँ आज सिस्नो खाँदैछौँ होइन। अलिअलि रुगा लागेको जस्तो पनि छ, रुगाकोमा चाहिँ सिस्नो खानुपर्छ नि त। मकैको भातसँग खाने भन्ने कुरो थियो, तर मकै नै पिसेको छैन, मिल लाग्नु भ्याएको छैन होइन। त्यस कारण आज हामी चामलको भातसँग नै सिस्नो खान्छौँ, तर चामलको भातसँग ठिकै हुन्छ। तर स्पेसली चाहिँ मकैको भातसँग मिल्छ क्या, मकैको भातहरू ढिँडोहरूसँग मिल्छ सिस्नो चाहिँ। हाम्रो कान्छी साली यहाँ के गर्दै थियौ तिमी? नाच्दै थियौ क्या भित्र?
होइन, काम गर्थेँ।
के काम गर्दै थियौ? ए स्वामी जुठा, ए जुठा बार धोयो कान्छीले?
बहिनी
ओ धन्यवाद त्यसो भए हाम्रो कान्छी सालीलाई।
बहिनी भएको फाइदा लुटेको नि।
यहाँ चाहिँ घर बलार्दैछ अरे, चुला लिप्दै रहेछ समिता चाहिँ। म चाहिँ अहिले भर्खरैसम्म एउटा भिडियो चाहिँ अलिक हिजो बेलुका अलिक थकाइ लगाएर काम गर्न सकेन, अलिक चाँडै सुत्यो। अनि अलिक आधी एडिट गरेको थिएँ, अहिले उठेर आधी एडिट गरेर अहिले एक्सपोर्ट गरेर राखेर फेरि यताको फेरि अब एकछिन अपलोड गर्नुपर्ने छ। फेरि कहिलेकाहीँ दिउँसो नेट स्लो हुन्छ र अपलोड हुँदैन, त्यही हतार हतार बिहानै अपलोड गर्नुपर्छ होइन साली नानी। आज त तातो पानी खाएको छैन, मेरो घाँटी टन्सिल भइरहेछ, यहाँ दुखिरहेछ।
चिसो
के हिजो के चिसो खाइयो त, के पनि खाएको छैन त यार। त्यो के त्यो खोर्सानीको लिने हो त होइन होला। फ्राई राइस छ नि त कान्छी खाने भए एकछिनमा खाने, अलि ततार फ्राई राइस बनाएर चाहिँ बिहानै त्यो भाइलाई, त्यो ड्राइभर भाइलाई दिएको होला खाजा, दिमाहरूलाई, सानो दिमाहरूलाई।
खाऊ एकछिनमा।
अनि यता चाहिँ केटाहरू के गर्दैछ यहाँ? के गर्दैछ? हँ, के खाएको? माम खाएको? यता मकै पछौटे मकै फर्की मकै बनाउनुलाई यो चाहिँ केलाउँदै हुनुहुन्छ।
खोइ त खै मान्छे
यो त कस्तो टल्किँदो रहेछ मैले घामले त।
जम्मै चोखै
दिपा चाहिँ यता दोकान मिलाउँदै हुनुहुन्छ च्याट्ट च्याट्ट पारामा। आज हाम्रो दोकानको सामान आएको थियो नि त अलिअलि। ल रेडबुल यहाँ आएको छ। रेडबुल कसरी रहेछ हेर्नुपर्छ है बिल। यता चाउचाउ खिच्ने।
एक महिना 2 महिना
ल ल ल ल बाहिर जाएर खिच।
बाहिर बाहिरको खिच्छ भाइ।
ल जा बाहिर जा। रेडबुल हेरौँ।
माथि देखिरहेको छ दिमा भन्, पापा भन्।
म पन्जा चाहिँ आशा लाटमा तपाईँ चिनेको फेरि।
खोइ कहाँ जाँदा यहाँ थाहा त मलाई चाहिँ
थाहा त
थाहा त चाहिँ।
मको कन्जन कसो खेसन असल न भिसकितमा।
एउटा निकालेर बेचेको हो रेड बुल, रेड बुल एउटा बेचेको।
छैन, निकालेकै छैन,
ए ठुलो छ र नि यहाँ, कतिवटा हुन्छ पनि।
निकालेकै छैन। अनलाइन हेरेँ।
तातो पानी खाइरहेछौँ हामी। सायाङ नामनाङ यहाँ नामनाङ चाहिँ केरा खाँदैछ यहाँ। केरा
नाम नाममा दिनुभएको छ नि दिमा मिठो गनाउँछ।
नगर न, नगर एकछिन, यसले खोजेको खोजेको छ हेर्नु नि यहाँ खिच्ने अरे भनेर।
किन दिनु ला
उसको नै फेरेर उडाइदिनु अर्को गनाउनु।
नामनाङ यता हेर।
सीमा दिमा त्यो त
हेलो खै सल्टी नि
आमै को हो यो, को हो यो?
मेरो भाउजू,
थरी थिरी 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 गर, थिरी थिरी
हड्डी पो भाँच्यो कि क्या यो चाहिँ
मेरो भाउजू, भाउजू आउँछ।
नजिस्का राख न स्याङ चाहिँ ए स्याङ
थिरी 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 गर।
अन्त खाना बसाउँ न जेठा अनि ऊ सिस्नु जाऊ।
ल ए टोक्छ के केरा, ल छोड छोड छोड।
भाउजू
ए यसो त खाँदैन केरा, खुवाउनु त दिनु। कहाँ गयो खोइ माथि।
यो सेवा पकाएको के हो?
ऊ चोइटार खुवाउनु पर्ने खाँदैन यसरी त। खै अलिक चाम्रो रहेछ फेरि केरा, चाम्रो रहेछ नि त केरा।
म गीत गाउँछु यहाँ आउँछ नानी। तेरो र मेरो यहाँ के छ दुईजना यसरी लु यसो अठा ए निलैलै घाँस काट्नु गाईलाई
यो त टल्क्यो हालिस् नि।
बेबी मान्छे पैसा छ ब्याङ्कमा।
ए निलैलै।
ल यहाँ पो केरा त
स्याङ नक्कले हुनुहुन्छ।
आएको
एभ्रिबडी
यसरी खान भनेको खटा टोक्दैनस् त नि।
लु अब खाना बसाइदिए जेठा।
त्यसको दाँतलाई नै काट्नु लाउँदैछ हेर न, मैले आइडिया यसलाई गुटी केरा खुवाउने यसो गर होइन। आएको दिपा चाहिँ यहाँ खाजा।
2 केजी बोक्ने मान्छे।
ए 2 केजी प्याज बोक्दो रहेछ यसले।
ए अँ मजाले बोक्दैछ।
ऊ पर राख, पर पर ऊ पर, ऊ पर चुलाको छेउमा राख। अँ हो त्यहाँ राख, हो त्यहाँ भुइँमा, हो त्यहाँ, हो त्यहाँ राख।
हो, त्यतै राख।
प्याज झुन्डा ल्याउँदा हो लु भयो, स्याबास काम गर्यो केटोले। साइले काम गर्यो है, काम गर्यो। दिपा चाहिँ यहाँ महीसँग भात खाँदै हुनुहुन्छ। बेलुकाको फ्राई राइस अघि बनाएको स्यालैको छ, महीसँग खाँदै हुनुहुन्छ।
औ स्याबास।
भाउजूले टिका लगाउँदैछ हेर।
उसको क्यामेरा चाहिँ ल भुइँमा राख्यो। भाउजूले खाना भन न। यसो गर्नु खै, यसो पो त अब यसो पो त खै त
स्टप गर न, त्यो धेरै लामो भइसक्यो।
सबै काट्नु यसो अब यसो खिच्न मलाई
सिनहरू छ।
ल 400को के हो भाउजूले? अँ पाक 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 यसो अरे आगो आगोलाई गागो भन्नु हुँदैन, आगो भनौँ न। डर छ है। यो धोगाउनु हुँदैछ जिउ त। मा एकैचोटि अस्ति असार कुन महिनादेखि नि चढेको। परे परे पनि छ आज त।
ल अब हामी सिस्नो टिप्छौँ। सिस्नो टिप्नु रेडी। यहाँ क्यामेरा पनि ल्याइसकेको छ। यहाँ सोल्टी र सोल्टिनी यहाँ नि। आहा झन् होइन, यहाँ अब उ गर्ने, अब सिस्नो टिप्ने। अब यतातिर अलिअलि फुल रहेछ सिस्नुको,
भाले हो ए भाले
यतातिर फुल रहेछ सिस्नुको फुलहरू। यो पनि टिप्नुपर्छ। अब
छैन त, चुइँदैन।
चुइँदैन होला,
के हो यो?
अलि माथि माथिको टिप न, खरानी हो त्यो, के पनि हुँदैन। हो यो फुल पनि मिठो हुन्छ त।
लौ चुट हुँदै छैन त, के खालको यो?
चेप्दै छैन कहिले त म बनाउँछु नत्र।
चिल्छ खुट्टामा फुल मरो। ए होइन,
कहाँ फुल मर्छ? नचाहिने कुरा नगर न यार तिमी। सिस्नो टिपिरहेको बेला यार तिमी यस्तो कुरा गर्दैन यार।
58 राखेको यहाँ 18 भन्ने
खतरा सिस्नो टिप्दैछ क्या म।
किन भयो यो?
यस्तो फुल पनि फुलेन।
यहाँ पनि झरिलो काँडासँग सिस्नो रहेछ है। यस्तो चाहिँ मिठो हुन्छ क्या, यस्तो झरिलो काँडा भएको चाहिँ। आमामा कति राम्रो हो। ल यसपाला समिताको फुल छैन भनेर तनाव भइसक्यो, यहाँ फुलेन र पोहोर जति हेरेको हेरेको छ फुल फर्की फर्की।
चाहिँ अब
धन पैसा छैन। यो फुल टिपौँ भनेको त गाह्रो भयो त हौ सिस्नु पनि। ए यहाँ रहेछ एउटा दामी झरिलो काँडासँगको भेटेँ। हेर्नुहोस् है यहाँ फोकस मिलाएको छ कि छैन मेरो, खै के हो फोकस लिँदै छैन रहेछ हौ कहिले काहीँ। ए पिलिक पिलिक मात्रै देख्दैछ है, पिलिक पिलिक धुलोबाट देख्दैछ। कतिको छ उतापट्टिबाट?
अलिअलि छ।
हो त्यो फुल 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 जति छ सबै टिपेन, दामी हुन्छ फुलहरू त।
टिपी हालेको रहेछ, टिपी हालेको छ।
हो यो फुल मिठो हुने हो नि त।
ठुली मलाई टिप्नु होइन अस्ति हौ तपाईँहरू हामी भएको बेला म खाइनँ त्यो दिन के।
ए अस्ति बेलुका अस्ति पनि सिस्नु खाएको नि त हामीले, तर भिडियो चाहिँ खिचेनौँ हामीले, खाइरहेको हुन्छौँ हामीले टाइम टाइममा। अब अर्को कहाँ टिप्नु जाउँ?
यस्तो
यहाँ गुलाब दामी फुलेछ है दर्शकबिनहरू, एउटा मात्रै ट्याक्क फुलेको रहेछ, दामी फुलेछ हाम्रो यहाँ घरको छेउमा ट्याक्क एउटा मात्रै रहेछ। फेरि यहाँ यो सेतो पनि फुलेछ घर छेउमै, दामी हल्लिँदैछ लिखेर लिखेर। ओफ हल्ली त अलिक हो। ल यहाँ हेर्नु सक्नुहुन्छ यसपालाको फुल चाहिँ सयपत्री फुल चाहिँ यति नै हो। अब के माला उन्ने के लक्ष्मी पूजा गर्ने यहाँ तनाव भइरहेछ है हामीलाई दर्शकबिनहरू। फुलै छैन हौ, फुलेकै छैन है यसपाला, बर्सात बढी भएर फुलै फुलेन दर्शकबिनहरू। घरको छेउमा चाहिँ टिप्यौँ, अलिक घुरेनतिर नि सिस्नो टिप्छौँ अब हामी। क्यामेरा फुल यतातिर अलिअलि रहेछ।
यतिको बाकुलो भए त ठिकै हुन्थ्यो, यतिको बाकुलो भए त हुन्छ।
हाँ यतिको यो मात्रै फुलेछ नि मजाले, यो एउटा फुल बोट चाहिँ सबै फुलेछ।
यतातिर पनि फुल्दैछ।
यो त फुल्नु चाहिँ फुल्छ तर अलिक टाइम लाग्ने भयो कि, यो घाम नलागेर क्या अस्ति दर्शकबिनहरू पानी परेको परेकै परेको परेको भएर हो कि फुल ढिलो फुलेको चाहिँ।
2-3 दिन पनि छैन अब त होला।
अब आइसक्यो तिहार त आइसक्यो न आँट्यो तिहार त।
30 31 4 दिन पनि, 4 दिनमा चाहिँ कहाँ फुल्छ यो?
ए भाषा हुँदैन
भात हिजो पसेको।
ल चुटी जान्छ नि। ल कसरी जान्छ यार,
त टन्नै रहेछ त यतातिर त अनि।
अब यताको लागिहाल्यो नि यो घाँस त, घुरेनमा खुवाउनु पऱ्यो नि त, यता पनि मोल्नु पऱ्यो। हाम्रो बेसार हेर्नु सक्नुहुन्छ, यहाँ बेसार चाहिँ यत्रो यत्रो भएको रहेछ। यहाँ पल्लामा पनि छ बेसार, कि बेसार होइन त यो?
अँ
यो पातको कसरी रोटी बनाउने भन्थ्यो तिमीले, एकचोटि बनाउनु पर्थ्यो।
खै मकै नै भएको छैन।
मकैको बनाउने हो, मकैको बनाउने हो।
मकैको
दर्शकहरू यो के अरे बेसारको पातमा रोटी पकाएर मिठो हुन्छ अरे के भन्दै थियो, मैले चाहिँ खाएको छुइनँ त अहिलेसम्म, कस्तो हुन्छ भनेर ट्राई गर्नु मन छ कि मलाई गर्नु चाहिँ। यो मकैको पिठोको भने होइन, मकैको पिठोको आलो काँचो हरियो मकैको होइन त? ए हरियो मकै त सिधिसक्यो। ल हामी तल जान्छौँ सिस्नो टिप्नु अब फेरि, यतातिर छैन रहेछ, यतातिर खोइ यता सुन्नु त यहाँ पनि रहेछ अलिअलि फुल, छिप्पेको फुल भए चाहिँ बिउ सार्नु हुन्थ्यो। फुल चाहिँ सिस्नोको फुल चाहिँ हातले टिपिदिँदैछ है। के ड्याङ हुट चाहिँ चाहिने रहेछ, हुटै ल्याइएन कि यहाँ, पस्दै पस्दैन फेरि फिल्टरमा, क्यामेराको हुट लेन्स हुट के।
के हुटा भयो कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको छ्या, ठुलो भएछ क्यान्सर।
हामी चाहिँ तल जाने अब, पारी डाँडाहरू दामी देखिरहेको रहेछ। आज मौसम खतरा खुलेको छ, एकछिन भरे चाहिँ फेरि बादल आउने हो कि, आकाशमा एउटा पनि बादल छैन आज त दर्शकबिनहरू। यतापट्टि देख्न सक्नुहुन्छ घाम, आम्मामा टिलिली भइगयो नि घाम त, यत्तेरिका होइन त, यस्तो गर्नुपर्ने रहेछ हौ घामको लागि चाहिँ। आम्मामा घाम त यस्तो। सिस्नो चाहिँ यहाँ झरिलो रहेछ है दर्शकबिनहरू, यहाँ चाहिँ खतरा झरिलो रहेछ, टिपेको रहन्छ कसैले पनि। फुल त एकरास छ यार यसको त, दामी छ कि।
ल।
पक्रिदिउँ। ल हामीले चाहिँ सिस्नु यति टिप्यौँ, फुलै फुल भयो आज चाहिँ धेरै जस्तो है, फुल मिठो हुन्छ अरे नि त, धेरै फुलेको रहेछ, फुलै फुल अब हामी लगेर खाने यसलाई। हामी चाहिँ कर्कोला गाभा चुटाएको सिस्नुमा लाउनुलाई।
करपो चाबी छ कि छैन
ल सिस्नु ल्याइसक्यो हामीले, यो चाहिँ झरिलो पनि आयो।
यो सब यो पनि हो कि यस्तो पनि लाउनुपर्छ र?
लाउनु पर्छ नि कान्छी, थाहा थिएन, थाहा थिएन कि कान्छीलाई?
आलु
अर्को तरिकाले यो खालपट्टि तरिकाले पकाउनुहुन्छ नि त, हामी अर्को तरिकाले पकाउँछौँ, अर्को तरिकाले हामी पकाउँछौँ नि त सिस्नु होइन।
अनि पो मिठो हुन्छ त अनि, त्यत्तिकै होला।
कहाँ त्यतिको चाहिँ खान्छौँ फेरि सुँगुर जस्तो, सुँगुरलाई पनि त्यतिको म पकाइदिँदा, म सुँगुरलाई मसला पिसेर अनिदेखि
ऊ त्यस्तो मसला होइन त।
सुँगुरलाई मसला पिसेर टक्कसँगले तेलमा झारेर दिन्छु। यो त भेन, यो त साग जस्तो खाँदा पनि हुन्छ, उमार दामेर तेलमा, म भरे तेलमा दामेर खानु पर्छ।
हुन्छ हुन्छ, अलिअलि ओइल लाउनुपर्छ बाहिर, त्यो भित्रै केलाउँ क्या।
सिम्माले त भुसुक्कै बिगारिहालेछ नि त नि।
हो र? के गरेछ, के गरेछ है
ल ऊ त्यहाँ राख कान्छी, कान्छीले ऊ मसला पिसेछ।
म त मैले खानु
मासु पकाउने भनेछ हाम्रो कान्छी, यता फर्क न। मासु पकाउनु भने सोचेछ के हो कान्छीले त, जिराहरू अनि लसुन मिसाएर पिसेछ।
होइन, मलाई थाहा थिएन। होइन मैले मासु पकाएको होइन, ऊ मलाई त थाहा थिएन नि त सिस्नुमा के के
त्यो लसुन चाहिँ सिम्मा उ गर त ल।
सिस्नुमा चाहिँ कसले जिरा हाल्छ त नि कान्छी पनि।
अब भरे
तपाईँहरूले मैले लसुन केला के के भने मसला भन्नु लास्टमा मलाई पिस्नु लाउने, म त पिसिदिएको।
ल म लास्टमा जसरी पिस्न लाउने भनेर अगाडि पिसिहालेको रे उसलाई त, कान्छीले त
भरे ठिक्क कुखुराको मासुमा हाल्नु पर्थ्यो।
उडिजान्छ त्यो। अनि के अरे मसला, ए कान्छीले चाहिँ यहाँ जिराहरू पिसेछ लसुन।
हेर्नु भएन च्याप्पै पक्रिनु यो सिस्नुलाई, हेर्नु भएन यो सिस्नुलाई च्याप्पै पक्रिनु न।
पहिला खेलाउन सरसर, त्यो काँडा बिनाको छान्छ अनि।
सिम्मा सिम्मा चाहिँ गर्न है, सिम्मा त कस्तो परी लाउँछको,
लु आलु
चिलो
देख्नुभयो
सिम्मा चाहिँ कस्तो टेर्दैन ल, मलाई रिस उठ्नु थाल्यो अब।
के हो सिम्मा, सिम्माको चाल
ए त्यति साह्रो मसिनो बनाउनु साँच्ची कान्छी चुचो थिएछ मलाई त्यहाँ चिलो।
ठिक्क चिल्दैन भनेदेखि होइन, चिलाइदिन्छु म त भेनालाई त।
चिलो के काँडै थिएछ यहाँ।
त्यो लसुन केला न, अनि त्यसपछि म यहाँ अरूहरू पनि गर्नुपर्ने छ।
अघि नै केलाले मसला पिसिआएछु कताबाट
लु कान्छीले मलाई सिस्नु चिल दियो है। लु माथि पो छुर्किँदैन त फेरि यहाँ।
आयो। अनि किन त नि उ गर्नुभयो त नि, चिल्लेर भन्नुभयो त, म कस्तो गर्नु पऱ्यो भन्नुभयो त।
कर्कोला कर्कोला हो यसो केलाउनुपर्छ है कान्छी, सिकिराख्नु।
अनि छ भने सित्रा, यो आलु, यो कर्कला, अनि के रहेछ
यसको नाम कर्कला गाभा हो, गाभा, कर्कला होइन। नाम पनि बिगारिसक्यो मेरो गाभाको। पास्ता
नकचरे तैको दुई जिब्रे भाका।
ढिस्के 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 ढिस्के।
त्यो पानी कति दिमागले चलाउँछ हेर्नु त।
यो के हो?
त्यो
अर्को तरिकाले तपाईँ पकाउनुहुन्छ, म अर्को तरिकाले।
सोचे पिठो चाहिँ अनि छैन होला।
पिठो अब नलाउने पिठो।
माइलीलाई चाहिँ ठिक्कै उँधो लाँदा हुन्छ।
हुन्छ खालि यिनीहरूले के भन्दो रहेछ अँ भन्नु पठाउँदो रहेछ। म चाहिँ के सोचिरहेको हुन्छु।
म कति राम्रो बेबी।
अस्ति चाहिँ हिजो अस्ति त के भन्दा आ
ए म चक्कर नहाल्नु फेरि आलु लाँदा हुन्छ।
ए त्यो आलु चाहिँ मसिनो काट न भुजुरी त्यहाँ, अनि छिटो पाक्छ। देख्दैन यता को छ?
होइन आमाले सिकाउनु भएको हो।
आमाले सिकाएको त तिमीलाई थाहा हुनुपर्ने नि।
म भान्सामा कामै गर्दिनँ, म बाहिर बाहिर।
कहाँ हिँड्नुभयो बाबा? ए अलैँची टिप्ने बेला?
भेना यता सुन्नु, म भित्रको काम गर्दिनँ कि बाहिरको। आमाले भित्रको म छोडिदिन्छु, बाहिरको काम गर्छु। बाहिरको सक्नु नि त, दाउरा काट्नु पऱ्यो, खोइ के कुरामा रिस उठेको त म नबोली रुखमा पसेर घाँस काटेँ। मैले चुप लागि बोलाइन पनि, उसले पनि मैले पनि बोलाइन, सकेसम्म रुखमा पसेर घाँस झारेर भेलामा गयो। अहिले के भएको, म त 30 केजी चामल पनि बोक्नु सक्दैन हौ, 30 केजी चामल पनि बोक्नु सक्दिनँ।
हालिदिएँ है।
त्यसो भए एकछिन पकाउनु।
परेन
ल
हो यसरी पो
यो उमाल्नुपर्छ नि धेरै बेरसम्म पकाउनु पऱ्यो नि। थाहा थिएन कि कान्छीलाई, त्यही भएर सिकिराख्नु भनेको नि।
सिक्दिनँ म केही पोले।
मैले त मिठोमा हेरेर सिकाइहाल्छु नि।
अजिना पनि हाल्नु यसरी।
ल बिस्किट पर्छ
पर्दैन। ए कता हो?
अब
खुट्टाले पो लाग्यो, वरिपरि।
कस्तो खालको भएन, मलाई त पिस्नु लगाएर गरेँ।
सित्रा पनि ल्याउनु त र्याकमा हो। अस्ति नै हामीले बाट पनि ल्याएको थियो।
ए यो सीता त ठुलो सानो रहेछ नि, हामीले लिएको जस्तो।
यो परे म त यसको नामै मलाई थाहा थिएन, यो केमा लाउने के गर्ने मलाई थाहा थिएन। म त काटिनै दिएँ यसको बत्ता। थुकथुक नमिठो गनाएर नमिठो, मलाई त नमिठो लाग्यो नि,
बोके टिम्बुर नि कान्छी चाहिँ।
उता हेर्नु जो गाली खाए भनेछ।
काटिदिएको ठक्क। मेरो भाउजू नबोलाउनुहोस् है।
बटुकोमा खान, म बटुको दिन्छु।
यो टिम्बुरले पुग्दैन होला अलिक, सिल टिम्बुर।
लु यहाँ ठाउँ बसेर खानु खोइ, त्यहाँ भात पकाउँछ।
औ
भोक लागेको छ मैले त खाने।
यसले टिम्बुर अनिदेखि अर्को टिम्बुर अनि सितरा लसुन अनिदेखि त्यो भइहाल्यो नि यति नाथे त।
अनि
भाङराङ सिस्नु, त्यसपछि पाले सिस्नु, अनिदेखि घर सिस्नु, तिनवटा हुन्छ यो सिस्नुहरू रहेछ।
ल खाऊ, बसेर खानु न, पोखिन्छ।
मेरो भाउजूलाई को उता हल्ला गर्ने?
पुरै बस्न।
के लाउनु पर्छ? टुपी टुपीमा चाहिँ हल्का हल्का, फेरि धेरै नफाल है टुपी, तिमीले टुपी धेरै फालिहाल्दैछौ।
उता ल्याउ, उता सिम्नु नजिक छ
त्यो भयो
कुन चाहिँ लाउँछ? देब्रे कि देब्रे दाहिने लाउँछ पहिले?
कस्तो मेरो उनो हुन्छ र त्यो राम्रै छ हौ।
फेरिसँग हाल न त्यो त।
कुन गाउँमा
झेस पसो।
ए हाल है कान्छी, फेरि झ्यास खाएर अर्किएला फेरि घाँटीमा।
यतिकै नै हाल्दा हुन्छ त, अझ किराना हुन्छ मङ्सिरतिर त,
किरा त छैन त्यो, अलि झ्यासहरू कहिले हुन्छ कि भनेर।
कार्तिकतिर त भनेको त म
फुल चाहिँ त्यही होस्, त्यो पात पात मात्रै छान न, फुल चाहिँ नाङ्गो गरेर हाल्नु एकछिन, चुहिहाल्छ होला।
त्यो त हुँदैन होला अब त। यता
छ्या कस्तो घाँटी दुख्यो हो मेरो।
ल्याउनु त दिमा खाऊ, कलियो चाहिँ ल्याउनु त
आज त गुलियो हुन्छ कि त, हिजो कि कहिले भाँचेको अस्तिको दिन।
आज दिमा कलियो ल्याउनु न, म धेरै खान्न, भात खानु।
यो चाहिँ फुल भयो होइन, फुलसरीको पात सिस्नुको। अनि यो चाहिँ मुन्टोहरू भयो है। यो चाहिँ मसला रेडी हुँदैछ, यो पिस्नु पर्ने हो। सित्रा पोल्ने कोइलामा, अलिक बाहिर निकालेर पोल न कोइलामा, गाह्रो हुन्छ तिमीलाई। सित्रा पोलिँदैछ सित्रा,
कति तातो हौ।
त्यही भएर त अनि मैले बाहिर निकालेर कोइला पोला भनेको।
पोल्दिने
म एउटा बोल्दिनँ।
के ट्याम्ने चाहिँ पोल्ने भन्छ अरे, के भन्छ
खानुले अरे एउटा पोलिदिनु भनेको। सित्रा मात्रै खाँदा त मिठो हुँदैन त कान्छी, तितो पो हुन्छ त।
यसको उता तरकारी त मिठो हुन्छ।
मनपर्छ
हाम्रो बुवाले त त्यति धेरै माछा कति धेरै ल्याउनुहुन्छ, अहिले त छैन माछा पनि हरायो, सकियो खत्तम।
त्यसरी कति छेक्छ नि आगोको नहुँदा स्वाक्कै।
अस्ति थिएको बिल्लीले के के खायो अरे, लिइरहन्छु म त चाहिन्छ र।
दर्शक महानुभावज्यूहरू
ल
थर्ने पल्टाउने।
म यस्तो चप्पल लगाएर जान्थेँ भएन। ओ दिमाले लाउनु पर्छ नि
कसले ल्याइदिएछ नि?
दिपाले।
कति पा उठाउनु पऱ्यो
दिपा पनि अब चिन्नु छुटिसक्यो, कुन दिन आफ्नो बुढा नै बिर्सिन्छ।
अझै बिर्सिँदैछ ल।
Sorry sorry sorry.
ओइ धेरै गर्ने नि। ओइ ओइ किन
अरे आया च्याउ च्याउ च्याउ।
खाऊ। Everybody looks, everybody looks.
होट भन न।
लसुन हालिँदैछ, अलि हाल लसुन त पुग्छ।
पुग्छ ल,
हुन्छ
चामल हालिदिनुपर्छ ल। चामलको उको सट्टो
हुँदैन, पाक्दैन अहिले चामल।
काँचो नै ठिक हुन्छ क्या सिस्नुमा त, पाकेको भातभन्दा त।
पख म यहाँ चेक गर्दैछु, हेर्दैछु तिम्रो। पखै हो त्यही पख हो, त्यतिकै बसिराख न, म तिम्रो आँखा चेक गर्छु नानीभित्र के छ कि भए।
हेर्नु भएन भिडियो गर्न कस्तो हुन्छ।
नानीभित्र भए अर्को माउ छ कि। पख नचला। हो यो नचलाउ त, सुन्न छ त हो त्यतिकै। अलिक यसो यसो गर त, माथि माथि हेर त। ल अब हामी सिस्नो हाल्दैछौँ।
सिम त कहाँ होइन,
अब चाहिँ पाएको होला। किन किन हुँदैन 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 हुँदैन।
ए गुड्डी, ए गुड्डी एकचोटि, एकचोटि,
अब भात खाएर एकैचोटि, भात खाएर एकैचोटि, भात खाएर एकैचोटि भरे अब भात खाएर दिउँसो अब
एकचोटि साल गयो, एकचोटि भन्छु। दिन्न मेरो, म भात त खान्न। दिन्न।
के खान्छौ त अनि भात नखाई?
सिस्नु। यस।
कितनी बेचेर खालि फोन मात्रै फोन मात्रै जति बेला फोन। कस्तो
टकटकाएर सबै हालिदिएको फुलहरू पनि। फुल फुल अर्को चाहिँ हालेको पात चाहिँ के हेरेको?
किन किन
ल फुल हाल्यो मजाले कचक कचक।
लु सबै फुल हालिदियो। कहाँ छ डाडु?
यो ले फुल ले थिच न अलिअलि चिल्लो राखेको
पाक्दैन होला चिल्लोलाई त।
ल त्यति छोडिदियो, ल त्यतिको छोडिदियो, छोपिदियो न एकछिन कि
होसमा कहाँ छोप्छ हौ? नमिठो त फिर फिरेर गर्ने अर्को राम्रो त कहाँ गयो?
असला ए त्यसले
उति नि
हो त्यो त हो नि राम्रो। यो फुल भएकोले अलिक पाक तल भएको नि। मकै पिठो आयो ल
त्यहाँनिर अँ
हाल्नु सबै।
हालिदियो नि। हो त्यति त पुग, थोरै पनि हुन्छ झन्डै।
पातलो भएको छ।
ए ठिक हुन्छ यतिको एकछिन भ्याएर भ्याएर गर्दा गर्दा
चामल भात पनि हाल्दैन क्या?
नहाल्नुहोस्।
सीमालाई, सीमा सीमा दिमा होइन, रबिनालाई यहाँनिर यसरी पकाएर खानुपर्छ भनेर सिकाउनुपर्छ क्या त्यसलाई।
सीमा पर छ रुममा टोक्छु ल अब हामी अहिले पिसेको मसला हाल्छौँ दर्शकबिनहरू। यहाँ जुन लसुनहरू, सित्राहरू, सिल्टीमुलहरू पिसेको थियौँ हो त्यो यो हालेपछि अर्कै टेस्ट आउँछ फेरि, खतरा हुन्छ नि।
दामी हुन्छ।
झोल पनि आयो, ए यति हालेपछि खतरा हुन्छ, दामी हुने भयो अब दामी।
यसको रस
नुन चाहिँ कति चाखेर हाले अलिक हुँदैन कि थोरै हाले जस्तो लागेको थियो। सिस्नुको भात, सिस्नु र भात,
ल हाम्रोमा पनि खासै यतिको त आउँदैन। मलाई यहीँ सिकेको सिस्नोको चाहिँ।
सिस्नु सिस्नु फर्फर गर न, छरिन्छ नि।
म चाहिँ यस्तो चाहिँ
फुल चाहिँ उस्तो हुन्छ क्या, मिठो हुन्छ नि त फेरि।
थाहा छ हौ। हाम्रोमा ऊ चाहिँ लाउँछ अनिबारे के अरे त्यो
ए बी तँलाई पक्न
राप पनि खतरा हो। कोलो क्या मलाई कोलो नि।
पोल्यो भन्दा आइपुग्यो सायद चाहिँ।
उफ यहाँ ऊ रापले रापले
बापरे ए त्यो दामी भयो ल।
आयो।
नि सिस्नु नि, सिस्नु र माम खाने होस्। नहोला है मलाई। आमामा खतरा भयो ल।
Mama.
आमामा सिस्नु खतरा भयो नि।
Go.
घाउ नि। ल सिस्नु चाख्दैछ समिताले बर्कोबाट कस्तो भयो भनेर।
Go.
मिठो भयो।
Go.
म चाख्दैछु है त दर्शकबिनहरू।
नहलाउनु नहलाउनु न।
मिठो भएछ,
नुन लाग्यो कि लागेन?
लागेछ लागेछ।
ल्याउनु त म चाख्छु।
लागेको छ, कडा हुन्छ फेरि नहाल। दामी भयो सिस्नो।
बुनु
ए सिस्नो खाइदियो त्यसले।
तारा बाजीलाई
सिस्नो र भात खाउँ है बसौँ हात धोएर।
पापा गोरा आयो। सल्दिनी के गर्नुहुने आज?
माम भनेर नाम लान्छ। अब नखान मेरो झन् पोख्यो। सिस्नु ऊ दाल तल छ।
अघि नै पखाइहाल्यो उ त्यो। खोइ खोइ
ए भरिलाई
ल
जान्न म आज।
सिस्नो र भात।
कति मलाई
कता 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 कता।
मलाई अस्ति नाम लाग्छ, काबु लाग्छ यहाँ बस्ने नि। ल
दाजुभाइ चाहिँ त्यो झगडा गर्छन्।
नगर्नु न।
बाबा अँ कुट्टु
ल छिटो आम्मा है।
भाइ तल छ होला, भाइसँग भात खाने कति पा।
कति खाने त सोनिया कति खान्छ त?
अब एकछिन
के आउनु कि आउरेमा आउनु भन्छ, अब भन्छ, आऊ क्या भन्छ नि, कौवा भन न। कौवा गाउँबाट चाहिँ निकै खाने बेला चाहिँ फुकाएर यो भुइँमा लागेछ।
आधा आऊ आऊ जान
छैन छैन भन्दैछ भाइलाई चाहिँ।
छैन भनेछ।
ल छैन अरे, भाइलाई त छैन छैन भन्दैछ त केटोले त।
सिस्नु
खै त ठमुको जग्गाको भाइ
ए मै पो यो जग त कसले लिएको मै?
आता चाहिँ
त्यो समेत किमको कुर्चु हौ तेपा गाउके चोको चाहिँ मुको किमको
बस्ने यहाँ
साह्रो त
साह्रो हुन्छ आना।
नि अरे अझ फेरि तँलाई नि अहिले
हजुर के हो स्याङ यो के हो?
छोकु छोकु
चिल्ला नि चिल्ला चिल्ला त्यसले त
के हुन्छ का तिम्रो हात चाहिँ
भए मलाई एउटा खोर्सानी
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 खोर्सानी नै कता हो के हो?
टोकिदेऊ टोक हेर त ला टोकिदेऊ घम्मै मुख समेत लाँदो रहेछ नि फिर्ता गर्दो रहेछ खोर्सानी।
टिका आउँदैछ त
यो चामलमा ढुङ्गा परेको छ क्या?
किन?
अन्त
किरिक।
ठुल्दीमा चाहिँ जौको भातसित खाँदै हुनुहुन्छ। जौको भात हो रहेछ।
आया कहाँ ढुङ्गा आयो?
होइन थिएन त पहिला त। ए अस्ति पोखेको उठाएकोमा गयो भुइँबाट।
झन् ढुङ्गो मेरो झन् उनीको अस्ति भोटेको दाँत।
त्यो मिसायो,
कुन चाहिँ स्टिम कि अर्को सेतो चाहिँ पोखेको?
त्यो त भातीहरू पकाउनु पर्थ्यो त्यो।
आया झन् को रोक्नु टोकिदिएँ मैले त।
मैले पनि दुई।
त्यो सायाङले पकाएकोमा पऱ्यो होला नि।
अनि मै त गर्नु पर्यो, आँखाले नदेखिनाले। बिहानदेखि गएको तल के थोक गर्नु पो, हराएको हराएकै मान्छे रिङ्गटा घुमेर पनि नि।
त चाहिँ गर्यो उठ्यो भनेको त।
सिस्नो थाहा पाउँदै म थपिदिन्छु है।
त्यो एउटा बाल्टीमा सारौँ न त्यो।
यो बड्कोमा हाल्नु।
पिउनु मिठो छ।
हुन्छ नि स्याङ स्याङ।
झन् नयाँ मकैको चाक्ला खाएर खतरा मिठो हुन्छ नि।
खोइ कान्छीलाई म लगिदिन्छु। कलाम
सोलुलाई सिस्नो मनपर्छ कि पर्दैन? पर्दैन।
बाउलाई मात्रै मन पर्ने होला त्यहाँ त नि।
बाउ दिदीले पनि खान्छ।
नि कान्छी अलिकति मात्रै
अलिकति मात्रै आधी हजुर भयो।
लु लु तँलाई नि आधी नै लु।
हाम्रो घरमा पनि कोही कोही कोहीलाई मन पराउँछ। हाम्रो भाइले एकचोटि के सिस्नो र यस्तै बनाएको र मकैको पिठोको, आमा कति मिठो गरेर बाहिर पनि निक्लेको हाँस्दा हाँस्दा सानो
सबैले यस्तै भोलि पनि आमा कति सानोमा हौ, आमा कति मिठो, फेरि यस्तै भोलि पनि पकाउने अनि टिभी हेर्नु जाँदो रहेछ छोरी राखेर
ल ल
डोरङ्गेले
हाँस्दा हाँस्दा
कमेडी गरेछ त केटोले त नि।
न 6 वर्षको त, 6 वर्षको त यतै आएको त सुन्दै सानो हौ, स्याङभन्दा अलिक ठुलो होला, 4-5 वर्ष त्यस्तै।
6-7 वर्षको तिर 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 हो हो।
कम्ती हँसाउँछ पो।
अनि मैले दिदीको बिस्कुट खाइदिएर म लाउरे भएर पछि दिन्छु के दिएन मैले दिएन फकाएर।
मेरो पसल थियो सानो ऊ टुडे बाक्समा राखेको थियो मेरो, माथि राखेको त कहिले झिक्दै
नखानु न भाइलाई।
1500 भन्छ टेस्टी, किनेर खानु 20 रुपियाँले माग्छ।
पहिले 800 भन्नु के रहेछ। अनि होइन म लाउरे भएपछि दिन्छु र माइली गर्दै त झिक्दै झिक्दै खाएर त
दिमा चा असी चा
एकछिनमा मलाई
फुच्चाले त
दिपालाई छ कि अलि नि
दिन्छु के हुन्थ्यो,
भाइलो होला दिपा
माइलो हुँदैन नि।
साँच्चै लाइन छ कि गयो।
मिल्दैन।
छोक्रे पान हुन्छ। उहिले पो
सिस्नो र मही दुध नमिसाउनु रे कहिले पनि।
हाम्रो बोजूहरूले त त्यसरी खान्थ्यौँ भने त हाल्थ्यौँ पनि।
खाम खाम
अर्काको वस्तु फेरि अपचस हुन्छ।
ए
सुँगुरको मासुसँग मिसाउनु हुँदैन रे दुध मही।
सिस्नो नमिसायो भने दुध फुट्छ अरे।
जानिराख्नु कान्छी यस्तो कुराहरू।
नानीहरूको ले त आफ्नो खोर्सानी।
जौको भातसँगै सिस्नो पनि पर्छ, चिप्लो खाएको कम्ती चिप्लो, जौको भात पनि चिप्लो, सिस्नो पनि चिप्लो।
आ गरौँ आ गरौँ। लौ त्यहाँ टाउकोमा डोलो सिस्नु। म त भाइलाई खुवाउनु आउँछु, टाउकोमा डोलो।
ए जुठाले पिलो गर्छ क्या।
दस जिस्काएर ठिक्क पर्यो हान छुई त यसरी यसले नै जिस्काउँछ नि। यसले ल हान दे नानी हान,
गाडी आयो है, गाडी आयो, हिँड है गाडीमा।
तैँले नै जिस्काउँदैछ नि,
नानीले त
नजिस्काला भन्छु झन् जिस्काएको जिम्मा घरि मलाई त भक तैँले जिस्काउँछ ठिक ठिक अब तैँले नै हान्छ उल्टै जिस्काउनु हुँदैन बच्चालाई।
मलाई त फुकिदियो।
यहीँ जाने
ल ल
अब के गर्ने सोनिया?
पेन्सन पाएछ सोनियाको पनि अब
ढल्की ढल्की हेर साङ हेर न यिनीहरू हाँस्दैछ फेरि।
अस्ति के केहरू मुखहरू लगाएनौ?
म भए पो त लाउनु झन्।
छैन त त्यो त भन्छ
हामी पनि एउटा ल्याइराख्नु पर्ने नि।
तेलहरू चाहिँ लाएको
अनि राइफलको तेल छ भन्छ त मम्मीले दिएन।
लाएको बिना त अलिअलि।
अँ हो, त्यसले नै निको हुन्छ।
त्यो बल्झिरहन्छ। मेरो पनि एकचोटि भारी बोक्दाखेरि यस्तरी पल्टी गएर।
यसको नाम के हो?
बन्दुक
अनि म त अघि गाडीमा लागेको थिएँ बन्दुक भन्नु भन्दा के चाहिँ हेरेको त गम। एभ्रीबडी
जाऊ हान्नुपर्छ हौ भयो। आज सार सोर गर हौ है, सार सोर त्यो मलहरू ओसार्नु छिन्दा गरे छिन्तेमा ठिकै जाऊ।
हातैभरि सिस्नु सिस्नु भएर।
ऊ दालसँग खाने।
दालसँग दिने? दाल दिउँ? दाल खाए उता दाल र अलिकति भात लिँदा सीमा यसो चाहिँ मुद्दी रहेछु। ठिकै भयो आँटा। तर उसले त अघि बिहान चाहिँ भात खाएन, अहिले चाहिँ ऊ त्यहाँनिर चोर्दै कराएको खाँदैन दिएको गम गम यति खाएको रहेछ र त्यही भएर।
अनि बिहान त मसला घरेहरूले नानीले चौचौ सारेर एउटा दिँदा उसले पनि एउटा भ्याएको थियो नि त।
अनि अहिले त भात गम गम
अनि
अघि पनि
खाएको
भात खान्छु भनेर त्यो ड्राइभरलाई दिएको चौचौ राखेर भात खाँदै थियो नि त। के के
खाएको थिएन त्यो चाहिँ, अहिले चाहिँ दिएको खायो गम गम यसरी यति मुखमा भोक लागेछ
एकछिन एकछिन भोक लाग्छ।
बाम्बु
बन्दुक
लाउनु पो जान्दैछ।
गम्बुट भनेको त बन्दुक भनेको?
रहेछ।
ए गम्बुटलाई बन्दुक भनेको?
ठाडो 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 आउनु।
अब यहाँ जुठा धुनुपर्छ हौ।
जुठो खाएर
ठाडा।
म यहाँ अब अलिकति त्यो चौका लिपिदिनु पर्ने छ, फेरि फोहोरै फोहोर भएको छ।
ल म पनि खानु पऱ्यो अब चाहिँ सिस्नो र भात। नहला है त्यो है, क्यामेरा नहला ल। सलाई गरेछ नि।
तातो तातो मिठो हुन्थ्यो है।
स्याङ
मकैको भात चाहिँ मिल्छ खासमा, चिसोसँग मकै पिसेको छैन। अनि
सेतो पहेँलोसँग रुच मिठो हुन्छ, अब सेतोसँग खानु पर्यो नि। नगर्नु न त, अहिले पड्किन्छ बाङ बाङ गर्छ मान्छे। हेर त नानी यहाँ हेर त, यसो गर्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
मुनि अर्को तेनुम मुक्का कोङ्गो चिसो सलोती
त्यो खोर्सानी तिमीले खाएको कि कान्छीले खाएको? तिमीले खोर्सानी खाइ खाएन?
चार जेठा।
जेठो पनि देऊ न।
पुग्छ होला तर मलाई त।
त्यो मसिनो चल्ला कता गयो?
हेत्तेरिका सिस्नो झरेर बरात भएको नि खाँदा खाँदै दर्शक।
साह्रो धेर भयो अझै बर्खो। ओ कुखुरा घरभित्र आएछ यहाँ।
खायो, खाँदैछ, अलि नफेक्नु, खाँदैछ, नफेक्ने।
जेठा बोकेको
ल दर्शक मित्रहरू, हामीले चाहिँ खानाहरू खाइसक्यौँ सबैजनाले। यता पछाडिपट्टि समिताले जुठा भाँडा पनि गर्दैछ होइन।
फुट्यो तर ठुकोलाई त म
अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। आशा छ आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला, किनभने अर्ग्यानिक खाना खाइयो आज चाहिँ। अर्ग्यानिक अलिक भन्नु मिलेन किनभने चामलसँग खाइयो है। अब मकैको भातसँग खाएको चाहिँ एकदम अर्ग्यानिक हुन्थ्यो। मकै पिस्नै पिसेको छैन कि मिलमा त लगेको छ, मिलमा पिसिदिने मान्छे नै छैन रहेछ। कता गएछ साँच्ची पिस्ने मान्छे कहाँ गएर छ दिपा?
यता दुर्गेको घरमा डिस होम जोड्नु जस्तो।
ए मिल पिस्ने मान्छे चाहिँ डिस होम जोड्नु गएका थिएछ, त्यही भएर चामल पिस्नु पाएको छैन।
को हो?
लगी चाहिँ राख्नु भएको छ होइन मकै, अब भरे भोलितिर पिस्छ होला। आजै चाहिँ खास सिस्नु पाएको बेला खानु पाएको चाहिँ दामी हुन्थ्यो।
खोला माया
सधैँ नेक्स्ट टाइम फेरि अर्को पनि भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, हाम्रो भिडियोलाई है त।
मैले लगाइदिएको कलिलो। कसले सब कसले खोल्ने?
ए पापाले पापाले भन्दैछ
यो तेरा पापालाई त
के न चकचक गरिस् त अनि?